स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी माछापुच्छ्रे ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइसमा हेर्ने हो भने लगभग 205 को लेभलतिरबाटै यो स्टकको प्राइस चाहिँ बढ्न सुरु गरेको थियो। त्यसपछि हेर्छौँ भने केही समय करेक्सन भएको यो स्टकको प्राइस फेरि पनि लगभग यो 222 को जोनतिर आउँदै गर्दा यो जोनमाथि नै सस्टेन भएको थियो भने अहिले चाहिँ यसमा राम्रो मोमेन्टम आएको हेर्न सकिन्छ। यसमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 250 को लेभलमा चाहिँ पहिलो र स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 237 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 283 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 298 को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो भने यो स्टकलाई चाहिँ 283 को जोनका लागि चाहिँ वेट पनि गर्न सक्नुहुन्छ, किनभने प्राइसले चाहिँ यो टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम रहेको छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ केही समय करेक्सन भएर 250 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ 224 को लेभलमा चाहिँ स्टप लस रहनेछ भने 283 को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 300 को लेभलतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।